नमस्कार, सबैलाई नमस्कार। विशेष गरेर आज हामी तकभर पतबोङ बगानमा म्यानेजमेन्टलाई भेट्नलाई गयौँ। र जानुको खास कारण चाहिँ के हो भनेदेखिलाई हामीले अस्तिदेखि भन्दैछौँ कि जुन चाहिँ हाम्रो लेबरहरूको रहेको एरियर पैसा जति पनि छ 3 महिनाको, र त्यो 3 महिनाको पैसा 10 मार्चभित्रमा दिइसक्नुपर्छ। अनि स्टाफ सब स्टाफहरूको पनि जुन चाहिँ 18%ले बढाएको छ त्यो पनि दिनुपर्छ। साथै श्रमिकहरूको 17 रुपियाँ 50 पैसा एकपल्ट बढाइयो, सेकेन्ड टाइममा फेरि 10 रुपियाँ, थर्ड टाइम 7 रुपियाँ। जुन जुन डेटमा श्रमिकहरूको पैसा बढाइएको छ लेबरहरूको, त्यही त्यही डेटलाई फलो गरेर मालिकहरूले हाम्रो स्टाफ सब स्टाफहरूको पनि बढाएको हुनुपर्छ भनेर हाम्रो माग। र हामीले जिटिएलाई 4-5 दिन अगाडि नै अस्ति हामीले लेखेर दिइ पनि सकेको छौँ कि 10 तारिकसम्ममा दिइसक्नुपर्छ भनेर। यदि नदिएको खण्डमा 11 तारिकदेखि हामी बृहत आन्दोलनमा जान्छौँ भनेर हामी। र त्यसैको सन्दर्भमा विशेष गरेर आज हामी बगान बगान किन घुम्दैछौँ, किनभने आज कतिवटा बगान जस्तै पानबन चियाबारी, ह्याप्पी भ्याली भयो, चुङथुङ, अम्बटिया, सिङताम, छोटापुकुम, प्राय जस्तै बन्सल कम्पनीको प्राय प्राय बगानहरूमा आज पिएफको पैसाहरू जम्मा नगरेको, ग्रेजुटीहरू ठिकसँगले नदिएको र यो विषयहरूलाई नै हामीले आज खोजी तलासी गरेर एकदमै निम्नभन्दा निम्न स्तरको श्रमिकहरूले काम गर्ने हो नि त बगानमा। आज 176 रुपियाँ पैसामा पनि पिएफ काटेर 150 रुपियाँ हातमा आउँछ दिनमा, र 150 रुपियाँले आज घर कसरी चल्दैछ त्यो श्रमिकहरूको। र जब ऊ 58 वर्ष पुगेर जब रिटायर हुन्छ, रिटायर भइसके पाउने पिएफको पैसा, पाउने ग्रेजुटीहरू आज टाइममा दिँदैन। त्यो कारणले गर्दा 94-95 सालदेखिको सिङताम चियाबारीको त अझै ग्रेजुटीहरू बाँकी रहेछ, बाँकी। अनि यो जम्मै कुराहरूलाई लिएर चाहिँ आज हामीले फर्केर आएर हामी एएलसीमा, लेबर कोर्टमा पनि हामीले आज बताएका छौँ। लेबर त्यहाँ अफिसमा हामी बस्यौँ, लेबर कमिसनरसँग बसेर भनेको छौँ हामीले उहाँहरूलाई कि तपाईँहरूले चाँडोभन्दा चाँडो विभिन्न बगानहरू, यो जतिवटा पनि नामहरू हामीले दिएको छौँ, यो बगानहरूमा गएर तपाईँले इन्सपेक्सन गर्नुपर्छ र जति पनि ग्रेजुटीहरू टाइममा दिएको छैन, ग्रेजुटीहरू बाँकी छ, जे जे पनि बाँकी छ, सबै नदिए खण्डमा तपाईँहरूले मालिकहरूलाई केस गर्नुपर्छ भनेर हामीले आज बताएका छौँ। सबै रिपोर्टहरू आज हामीले लेबर अफिसमा सुम्पिएका छौँ। किनभने हेर्नुहोस्, श्रमिकहरू आज जति पनि टी गार्डनमा काम गर्ने श्रमिकहरू यति साह्रो दुःख पीर मार्कामा परेको छ। किनभने जुन चाहिँ 105 दिन बन्दमा विभिन्न सरकारी कर्मचारीहरूदेखि लिएर विभिन्न होटल सेक्टरदेखि लिएर प्राइभेट सेक्टरमा काम गर्नेहरूले पायो, तर हाम्रो श्रमिकहरूले केही पनि पाएन। र 105 दिनको पनि हामीले आज एएलसीलाई फेरि हामी जनाएका छौँ यो के हुँदैछ। किनभने यो सरकारले पनि यो कतिवटा कुराहरू मन्त्री महोदय मलय घटकले पनि हामीलाई भनिसक्नु भएको थियो, यसको हामी केही न केही मात्रामा हामी केही गर्छौँ भनेर हामीलाई कलकत्ताको मिटिङमा एउटा एक्सपिरियन्स दिनुभएको थियो। त्यो आधारमा आज हामीले फेरि एएलसीलाई भनेको छौँ कि तपाईँले फेरि इन्क्वायरी गरिदिनुपर्छ भनेर। अनि त्यस्तै प्रकारले कमानमा जुन चाहिँ 180 दिन लगाउनु खोज्दैछ, त्यो 180 दिन हामी मान्दैनौँ। अनि अर्को कुरो जुन चाहिँ कलकत्तामा भएको 15 नोभेम्बरमा एउटा मिटिङ भएको थियो कि होली सम्ममा जुन चाहिँ दुई बेला हाफ बेला काम गर्थ्यो, एक बेला मात्रै काम, र अहिले जबरजस्ती दुई बेला काम गर्नुपर्छ भनेर जुन चाहिँ मालिकहरूले थोप्दैछ, यो एकदमै सरासर गलत हो। किनभने जुन चाहिँ 8 घण्टा काम हिउँद बर्खै हुनुपर्छ भनेर त्यहाँ प्रस्ताव मात्रै आएको छ, कुनै पनि एग्रिमेन्टहरू भएको छैन। जुन चाहिँ ट्याक्स बढाउने कुराहरू गरेर जुन चाहिँ मालिकहरूले आज कमान कमानमा जुन चाहिँ कुराहरू गर्दैछ, यो जम्मै झुटो कुराहरू हो, यो कुनै पनि हुनु हुँदैन। जुन चाहिँ पहिलाको नियम अनुसार छ त्यही आधारमा नै काम कुरो भएको हुनुपर्छ। कुनै ट्याक्स बढिनु हुँदैन, कुनै बेलामा पनि परिवर्तन हुनु हुँदैन। किनभने जुन चाहिँ टाइम छ त्यही हुनुपर्छ। हामीले त्यति बेला पनि सम्पूर्ण तराई डुवर्स दार्जिलिङ पहाडको चियाबारीको श्रमिक युनियनको एक आवाजमा सबैले विरोध गरेको छ कि यो जुन चाहिँ मालिकहरूले राखेको प्रस्ताव हामी मान्दैनौँ। जबसम्म मिनिमम वेज लागू गर्दैन तबसम्म कुनै पनि कुरामा फेरबदल हुनु हुँदैन भनेर हामीले त्यति बेला पनि भनिसकेका छौँ। र यो विषयहरू लिएर अनि पिएफ ग्रेजुटी जुन जुन बगानहरूले ठिकसँगले दिएको छैन, त्यो बगानको मालिक अनि म्यानेजमेन्टहरूलाई चाँडोभन्दा चाँडो नोटिस साथै अहिले एउटा कानुन प्रस्ताव पारित भएको छ, म्यानेजमेन्टहरूलाई यो पैसा नबुझाएकोमा एरेस्ट पनि गर्नुहुन्छ। किनभने आज श्रमिकहरू 3 दिन 4 दिन घरमा आफ्नो हिसाबले बस्यो भने श्रमिकलाई नोटिस, दुनियाँभरको कानुन, दुनियाँभरको काम खारिज गर्छु भन्ने गर्छ भने आज मालिकलाई पनि चाहिँ कानुन लागू हुनुपर्छ, मालिकलाई पनि हुनु पर्यो नि त। अनि जुन चाहिँ कानुन छ labour act, plantation labour act जुन चाहिँ 48 छ, यो कानुनलाई पनि संशोधन गर्नुपर्छ। किनभने आज मालिकहरूलाई फाइनको व्यवस्थामा एकदमै कमजोर, 500 रुपियाँ फाइनहरू छ। यो 500 रुपियाँ फाइन मालिकको लागि के हो? यता 72 लाख, 80 लाख, करोडौँ रुपियाँ आज ड्युज छ उनीहरूको पिएफ बुझाउनु पर्ने, यो जुन चाहिँ हाम्रो पिएफको पैसाहरू, अनि त्यत्रो पैसा बुझाउनु भन्दा चाहिँ बरु फाइन तिर्छु भन्ने भयो नि त। 500 ज्यादा भनेको ज्यादा 10,000 रुपियाँसम्म मात्र फाइन छ। यो सबै संशोधन गरिनुपर्छ भन्ने हाम्रो माग लिएर आज हामीले एएलसीलाई भेट्ने कार्यक्रमहरू पनि भएको छ।